कस्तो फिल गर्दै हुनुहुन्छ?
एकदमै राम्रो। यिनीहरू कति खुसी भए होइन, हेर त त्यहाँ खुसी भएका।
हाम्रो गाडी पनि आइसकेको छ। हामी चाहिँ चिया खानको लागि यहाँनिर आएका छौँ। चाहिँ घरहरू नै यसरी बगाएर ल्याएको रहेछ तर।
यहाँ पुल पनि गएछ खच्चेर। अब हामी चाहिँ यो घट्टे खोलाबाट उकालो लाग्छौँ। लगभग हाम्रो 45 मिनट 1 घन्टा जतिको उकालो सुरु हुन्छ। हामी चाहिँ यो माथि सायद हाम्रो डाँडा, हाम्रो उकालो कटिसकेको छ। यो चाहिँ देउराली भन्छ यहाँ चाहिँ। यहाँ चाहिँ उयो यसरी लुगाहरू बेच्न लिएर आउँछ तराईबाट भैयाहरू। अब चाहिँ हामी ओह्रालोको यात्रा, हाम्रो ओह्रालो सुरु हुन्छ अब। हामी चाहिँ यो अहिले यो बुढाखानीको सर्दुङ ओह्रालो भन्छ, जाने बेला ओह्रालो, आउने बेला उकालो। यो चाहिँ एकदम मोस्ट डेन्जरस बाटो, रोड हो, तर अहिले एकदम ठिक छ अहिले। काभ्रेमै छ मान्छे।
फाइनली हामी यहाँ आइसक्यौँ। हाम्रो सामानहरू ओसार्दैछौँ हामी।
ल झरेको आधी घन्टा बढी भयो होला। रेस्ट गरेर अनि हात खुट्टा धोएर फ्रेस भएर अब यहाँ खाना पकाइसक्नु भएको छ मम्मीले, पस्की पनि सक्नुभयो। अब हामी खाना खान लाग्यो। मैले लगभग 3 चोटि ट्राई गरेँ यो भ्लगलाई।
यो निरेको एकदम मिल्ने साथी, हामी चाहिँ निरञ्जन भनेर बोलाउँछौँ, सबैले निरञ्जन भन्छन् उसलाई। निरे
नानीको बाबाको दारी छ यहाँ, दारी असल चाम्रो
बुवाको
यहाँ दारी यहाँ दारी तपाईँको छ कि हौ दारी त्यसो खानु हुँदैन है, काटेर है।
छैन, मेरो त छ, काटेको अझ म चाहिँ त्यो उम्रिएर म चाहिँ त्यो पाल्न पर्दैन हामीले, म चाहिँ अलिकति दिक्क लाग्यो, कति काट्ने, छालै पिल्छे लाग्यो जस्तो। यो धेरै त छैन, सानोतिनो कुरा बिस्कुटहरू छ।
खाना खाइसक्यौँ। अब हामी खाना खाएर हामी फेरि अब हामी उता विद्यालयमा हामी जान थालेको छौँ। त्यहाँ विद्यालयमा चाहिँ नानी बाबुहरूलाई यो जाडोको लागि नर्मल टाइपको ज्याकेट वितरणको लागि।
आराम भयो त एकदमै सजिलोसँग आयो हामी, एकदमै राम्रो राम्रो ड्राइभर तपाईँले पठाइदिनु भयो, धन्यवाद।
यात्रा महाभारतको यात्रा।
हामी चाहिँ खाना खाएर हामी यहाँ स्कुलमा आएको छौँ। अनि स्कुलको नाम चाहिँ श्री छ भक्तेश्वर आधारभूत विद्यालय। अनि यस विद्यालयको प्रिन्सिपल चाहिँ मेरो ड्याडी नै हुनुहुन्छ। अनि अहिले क्लास हुँदै रहेछ, अनि त्यो भएको कारणले हामी एकछिन यहाँ भलिबल खेल्न आएको। ल अस्मिता, त्यसो गऱ्यो भने त।
के छ खाजा खाने समय भएको छ अहिले बच्चाहरूको चाहिँ।
प्रशान्त प्रधान जीलाई पनि म आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो बिलिभर्स चर्च गोकुलीका हाम्रो आदरणीय फादर भेषराज श्रेष्ठज्यूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु।
राखिदिनुहोस्। हामीले जति पनि क्रियाकलापहरू गर्छौँ त्यहाँ तपाईँ प्रभुको महिमा भएको होस्। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाम, आमेन।
हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। सुरु गर्ने है। ल, 1 2 3।
मैले चाहिँ प्रभु येशू ख्रीष्टलाई चिन्ने मौका पाएँ। मैले ती सबै कुरालाई त्याग्ने मौका सकेँ। मैले मेरो गलत कुराहरूलाई, मेरो कुलतहरूलाई मैले त्यागेँ र मेरो जीवनमा चाहिँ अचम्मको शान्ति आनन्द मैले महसुस गरेँ। त्यो चाहिँ मेरो लागि ठुलो उपहार थियो है। अनि आज त्यस्तो उपहार चाहिँ परमेश्वरले तपाईँलाई पनि दिन चाहनुहुन्छ। यो त सानो ज्याकेट मात्र हो, यो 1 वर्ष टिक्ला, 2 वर्ष टिक्ला, धेरै जतन गरे 3 वर्ष टिक्ला, होइन र? तर एउटा यस्तो उपहार आज हामी तपाईँको बिचमा ल्याउन चाहन्छौँ जो चाहिँ अनन्तताको लागि टिक्छ। कहिले पनि त्यो सकिन्न, कहिले पनि त्यो रितिन्न, कहिले पनि फाटिन्न। त्यो चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो भने हाम्रो जीवनमा शान्ति आउँछ, आनन्द आउँछ। यहाँ कसैलाई जबरजस्ती क्रिस्चियन हुन भनेका छैनौँ हामीले। तपाईँ इसाई हुनुपर्छ भने यो स्कुलले पनि सिकाउँदैन, मैले पनि सिकाइरहेको होइन। यदि तपाईँले शान्ति चाख्न चाहनुहुन्छ भने, आनन्द चाख्न चाहनुहुन्छ भने प्रभु येशू ख्रीष्टमा चाहिँ त्यो शान्ति र आनन्द छ भनेर बताउन चाहन्छु म है। त्यही भएर बाइबलले चाहिँ के भन्दछ, अन्धविश्वास गर्नु पर्दैन तिमीहरूले, क्रिस्चियनहरूमा शान्ति पाइन्छ अरे भनेर त्यसरी अन्धधुन्दा हिँड्नु पर्दैन भनेको छ। बाइबलले चाहिँ के भनेको छ भन्दाखेरि चाखी हेर प्रभु भलो हुनुहुन्छ भनेको छ। चाख्न पाइयो होइन र? चाखेपछि तपाईँलाई मन पर्यो भने, तपाईँको जीवनमा आनन्द आयो भने त्यसलाई तपाईँको जीवनमा तपाईँले ग्रहण गर्न सक्नुहुन्छ। कसैलाई पनि हामीले जबरजस्ती गरेका छैनौँ। अनि यो उपहार चाहिँ मलाई पनि कसरी दिएको भएर मेरो जीवनमा आज शान्ति छ, आनन्द छ। कुनै पनि कुलतमा मैले रुपियाँ पैसा खर्च गर्नु परेको छैन, कुनै पनि लतमा लागेर म मरिमेट्नु परेको छैन, मेरो परिवारमा झैझगडा भएर होइन र त्यस्तो कुनै पनि कुरा हुनु त परिवारमा एकदमै केही मनमुटाव नहुने त होइन, सबैको परिवारमा अलिअलि भइहाल्छ नि होइन र? तर हाम्रो जीवनमा चाहिँ नम्रता प्रभुले दिनुभएको छ, शान्ति दिनुभएको छ, आनन्द चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। अनि त्यो आनन्द शान्ति तपाईँले पनि चाख्नु भएको होस् भन्ने म चाहन्छु। अनि यति भन्दै मेरा केही दुई शब्दहरू यति नै राख्न चाहन्छु। अनि यदि तपाईँले साँचो मुक्ति आनन्द पाउन चाहनुभयो भने, तपाईँलाई अझै जान्नु मन छ भने हाम्रो सुरेश सर यहाँ नजिकै हुनुहुन्छ, अलिक पर हाम्रो भेषज दाइ पनि हुनुहुन्छ, फादर हुनुहुन्छ यता होइन र? तपाईँले उहाँसँग अझै बुझ्न सक्नुहुन्छ के भने यो मान्छेले, दाढी भएको मान्छेले अस्ति होइन र, यो चस्मा लगाउने मान्छेले के भन्दै थियो यो भनेर सोध्न सक्नुहुन्छ तपाईँले। अझै गहिरो रूपमा जान्न चाहनुभयो भने तपाईँको जीवनमा शान्ति आनन्द चाहिन्छ भने प्रभु येशू ख्रीष्टले त्यो तपाईँलाई दिनुहुँदछ। धेरैपल्ट मान्छेहरू बिमारी हुँदा चङ्गाइ पनि भएका छन्, निको पनि भएका छन् प्रभुमा आएर। म त्यो पनि तपाईँलाई उत्साह दिन चाहन्छु। यति भन्दै मेरा केही शब्दहरू यहीँ राख्न चाहन्छु। धन्यवाद आदरणीय प्रिन्सिपल सरलाई अनि यहाँ हुनुभएका सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई, बाबु नानीहरूलाई पनि thank you so much. तिमीहरूले ज्ञानी भएर सुनिदिएछ है। अनि धन्यवाद भन्न चाहन्छु। यो समय आदरणीय प्रिन्सिपल सरलाई दिन चाहन्छु। ल छोरीलाई।
ताली बजाउँ, ताली।
अनि कस्तो भयो आज प्रोग्राम?
एकदम राम्रो भयो, एकदम ब्लेस भयो। बच्चाहरूलाई देख्दै गर्दा यो ठाउँलाई हेरेर देखेर न यसको ठाउँ अनि वरिपरि हेर्दा एकदम आनन्द स्वर्ग जस्तै लाग्यो। अनि अर्को कुरा चाहिँ हामीले यो नानी बाबुहरूलाई जाडोमा ज्याकेट दिँदै गर्दाखेरि एकदम उनीहरूको ओठमा त्यो मुस्कान हेर्दा एकदम खुसी लाग्यो। प्रभुको महिमा भएको एकदम रमाइलो लाग्यो मलाई चाहिँ एकदम।
हजुर।
तिमीले आज विद्यालयमा यो कपडाहरू बाँड्दै गर्दा कस्तो फिल गर्दैछौ यो समय ठाउँमा? यो तिम्रै गाउँ पनि हो।
एकदम। हामीले जति सकेको, परमेश्वरले जति दिनुभयो, हामीलाई जति जुटाउनु भयो, हामीले यो साना भाइ बहिनीहरूलाई बाल कक्षादेखि 5 कक्षासम्मकोलाई हामीले केही ज्याकेटहरू दिएको थियौँ। एकदम खुसी भयो भाइ बहिनीहरू, उनीहरूको त्यो ओठमा मुस्कान देख्दा मेरो पनि हृदय एकदम खुसी भयो। त्यो सँगसँगै उनीहरूको अभिभावकहरू झन् बढी खुसी भएको छ। यो आशिष, यो सेवा पुर्याउन पाउँदा धेरै खुसी छु म।
न हजुरले नानी बाबुहरूमाथि होइन जुन सेवाकाई पुऱ्याउँदै हुनुहुन्छ नि, कस्तो फिल गर्दै हुनुहुन्छ?
एकदमै राम्रो। यिनीहरू कति खुसी भए होइन, हेर त त्यहाँ अब खुसी भएका छन्। यिनीहरू जाडो मौसममा तातो लुगा दिन पाउँदाखेरि, सानो भए पनि आशिषमय कुराहरू गर्नु पाउँदाखेरि खुसी लागेको छ। प्रभुले भन्नुभएको छ लिनुमा भन्दा दिनुमा असल छ भनेको छ। त्यो गर्नु पाउँदा हामी एकदम खुसी छौँ।
जय मसीह अनि गुड मर्निङ। आज चाहिँ हामी बिहानै 6 बजेको छ अहिलेको बिहानको। अनि हामी चाहिँ आजको रात बिताएर अब हामी यहाँबाट हामी फेरि अर्को ठाउँमा अर्को विद्यालयमा चाहिँ त्यहाँको स्टुडेन्टहरूलाई केही ज्याकेटहरू अनि फेरि प्रभुको वचन अनि सुसमाचार सुनाउन हामी जाँदैछौँ। अनि म समिसन भाइ अनि हाम्रो निरञ्जन, अस्मिता बहिनी, रसिका दिदी, प्रशान्त दादा, हामी अब यहाँबाट हामी हिँडेकौँ। अब हामी यहाँबाट कम्तीमा पनि 1.5-2 घन्टा हिँड्नुपर्ने बाटो छ हाम्रो, धेरै लामो बाटो छ, हामीलाई हिँड्नुपर्ने छ किनभने यहाँनिर गाडी चल्दैन, यो चाहिँ गाउँ हो पुरै, यहाँ बाटो राम्रो छैन। या बाटो एकदम डेन्जर छ हेर्नु है। हाम्रो दाइले चाहिँ हामीलाई खाल्डो बनाइदिँदै हुनुहुन्छ कि हामीलाई टेक्न सजिलो होस् भनेर। रसिका दिदी चाहिँ यहाँ अड्किनु भएछ कि
एकछिन, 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 यहाँ भएको छैन, नकुद है, हल्ला नगर है।
बाटो एकदम डेन्जर छ, अप्ठ्यारो छ,
बाटो बनाएको मैले।
एकदम गाह्रो भइरहेको छ यस्तो यस्तो ठाउँमा हिँड्नलाई।
हल्का सपोर्ट मात्र है।
सपोर्ट मात्र हो त, कहाँ तान्नु निशानले?
ल फाइनली हामी र जोसँग उहाँ जस्तो लिडर हुनुहुन्छ तबसम्म कुनै पनि समस्यामा पर्नेवाला पनि छैनौँ, किनभने प्रभुले हामीलाई एउटा गोठालो दिनुभएको छ।
आउँछ है बोलेरो।
हाम्रो चाहिँ बस आइसकेको छ यहाँ होइन। ओइ जाउँ न, भित्र जाउँ न, ओइ बस चढ न छिटो। फाइनली हामी चाहिँ गाडी चढिसक्यौँ। हामी एक घन्टा जतिको सफरपछि फेरि हामी हाम्रो ठाउँमा आइसक्यौँ, हामी स्कुलमा।
हामी चाहिँ श्री भैरव सेकेन्डरी स्कुलमा हाम्रो सेकेन्ड डेको सेकेन्ड प्रोग्राम यहाँ हुँदैछ।
फ्राई गरिदिनु भएको रहेछ उहाँहरूले।
सरलाई पनि धन्यवाद धेरै धेरै। ल बसौँ गाइज, आऊ मिलेर बसौँ।
यो यहाँको लोकल एकदम 5 स्टार है होटल।
5 स्टार है ल।
होटल
एउटा फोटो खिच है युसुफ। यो चाहिँ हाम्रो मानमारी दाईको चाहिँ बुवा एक्लै हुनुहुँदो रहेछ अहिले है। सबैलाई नमस्ते, धेरै धेरै धन्यवाद। भाइ बहिनीहरूको बिचमा आउनु पाउँदा एकदमै म खुसी छु। साथै सर म्यामहरूलाई, प्रिन्सिपल सरलाई धेरै धेरै धन्यवाद। यसको सबै इन्फ्रास्ट्रक्चरहरू एकदमै राम्रो ठाउँमा पढ्ने एकदमै अवसर पाउनु भएको छ। राम्रो गर्नु होला, राम्रो पढ्नु होला। मेरो पनि जीवन चाहिँ एउटा शिक्षकले गर्दा नै परिवर्तन भएको हो। आज मेरो बाँड्ने मौका छैन, कुनै दिन बाँडौँला म। तर विशेष गरी म उत्साह दिन चाहन्छु। आज हस्तान्तरण गरेँ मैले। एक्सचेन्ज गर्नुपर्छ अहिले ल, हुन्छ। अरू साथीलाई छोटो भने एक्सचेन्ज गर्नुपर्छ। केटाहरूको चाहिँ यहाँसम्म हुँदो रहेछ, केटीहरूको चाहिँ अलिकति यहाँ।
ल दुईजनाको भेट भयो ल।
यहाँ हेर त, यो तिमीलाई असै गर्दैन, यहाँ हेर त। तिमी र म सबैभन्दा ह्यान्डसम रहेछौँ यहाँ त।
अब हामी यहाँबाट फर्किँदैछौँ। अब हामी फर्किसकेपछि हामी यहाँबाट कति बजे पुग्छौँ भनेदेखि, अब कति बजे पुग्छौँ भन्दाखेरि पनि हामी उता हामी एक ठाउँबाट चाहिँ हामी एक घन्टाको बाटोमा चाहिँ हामी गाडी यात्रा सवारी गरेर हामी आयौँ होइन। हामीलाई त्यहाँबाट सजिलो भयो। तर अब जुन बाटो अघि हामी गाडीमा आयौँ, अब हामी त्यही बाटो हिँड्नुपर्छ। अनि जुन बाटोदेखि हामीले गाडी चढेको त्यो बाटो त छँदैछ होइन। क्यामेराको ब्याट्री विषय
एक कक्षालाई
निरेले क्यामेराको ब्याट्री ल्यायो मलाई, thank you निरे। कस्तो भयो तपाईँहरूलाई?
एकदम रमाइलो, एकदम ह्याप्पी छु आज।
रमाइलो, एकदम धेरै।
एकदम प्रभुको काम देखेर एकदम खुसी लाग्यो, एकदम ह्याप्पी, ब्लेसेड
कतिको
मुखले भन्न नसक्ने।
ब्लेसेड फिल, एकदम ब्लेसेड। वाउ, नाइस, एकदम धेरै खुसी।
म तर उमा आन्टीलाई कल गर्छु भनिरहेको छु भाइ। हजुर।
हामी सबजना खुसी छौँ, किनभने हामी जति सेवा पुऱ्याउँछौँ हामीलाई त्यति धेरै खुसी हुन्छ। निशान भाइ, तिमीलाई कस्तो लाग्यो?
है भनेर चाहिँ भन्दिनँ म, खुसी लागिरह अहिलेसम्म चाहिँ होइन। अब
नमस्ते।
नमस्ते।
कहाँबाट ल्याउनु?
कत्रो ठुलो भार ल्याउनु भएको?
सक्यो बोक्नुलाई।
यत्रो यत्रो बोक्नु भएको छ नि सजिलो।
के हो?
बिस्तारै आमा, ठुलो भार ल्याउनु भएर। यो भिड हेर्दा एकदम काली लाग्दो भिड छ यहाँ। यहाँ मात्रै होइन, यो पुरै भाग वहीँसम्म छ। तर हामीले भिडियो चाहिँ यहाँको मात्रै खिचा हो।
वन विनाश कति रुखहरू थियो होला। यो चाहिँ गकुले पर्छ, महाभारत गाउँपालिका वार्ड नम्बर 1। अनि हामी चाहिँ यहाँ यो गकुलेको बस्तीमा जाँदैछौँ। यहाँनिर तोरी रहेछ, यहाँ फापरको फुल पनि, फापर तोरी रहेछ।
हामी लास्ट टाइम आउँदा चाहिँ यहाँ बसेको थियौँ है।
हाम्रो दाइ चाहिँ पहिला आउँदाखेरि यहाँ बस्नु भएको थियो घरमा, अहिले चाहिँ यस्तो भएछ। हामीलाई चाहिँ आन्टीले चर्च देखाउन लाँदै हुनुहुन्छ। यहाँ पनि चर्च छ अरे,
मेरो भाइ चाहिँ त्यो पुनर्निर्माणको कुरा
त्यो रेड कलर भएको जस्ता चाहिँ चर्च रहेछ। हामी चाहिँ त्यहाँ हेर्ने मात्रै, अब त्यहाँ बसेर त्यहाँ कोही पनि छैन। त्यही पनि चर्च देखेपछि आइदिउँ भन्ने हिसाबले आइदिएको हामी। यहाँ चाहिँ हाम्रो गर्ल्स भर्सेस बोइजको भलिबल गेम भइरहेछ।
गर्ल्सहरू खतरा खेल्दो रहेछ हौ।
Wow girls, wow.
आफ्नै आउँदैन रहेछ भाइलाई। हामी त तपाईँकोमा नपसी नजाउँ भनेर नि। एकदम हामीलाई अप्ठ्यारो हुन्छ र।
ढुङ्गालाई थिमिरहेको छ हुन्छ।
चाँडो जाने कि
Okay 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 okay. Rasika दिदी प्लिज कम। भाइले दिदीको हात हेर्नु यहाँ गाइस, मेरो दिदीलाई अलिकति पोषण। 2 घन्टा भइसक्यो हामी हिँडेको है। कहिले घाम, कहिले उकालो, कहिले तेस्रो, ए तेस्रो तेस्रो।
उहाँदेखि लगभग 1 घन्टा 1.5 घन्टा भयो हामी हिँडेको, बढी भयो होला।
बढी बढी भयो, 2 घन्टा भयो।
अब फेरि ओह्रालो उहाँ पनि उहाँ यो डाँडाको उतापट्टि अब थाकिएर के छ जाउँ साथी।
जाउँ जाउँ जाउँ, हिँड हिँड अगाडि। बाटो एकदम डेन्जर छ यहाँ पनि, जस्तो अघि न उकालो थियो ओह्रालो पनि त्यस्तै छ। हामी आएको बाटो अर्कै हो अनि ओह्रालो झरेको बाटो चाहिँ अर्कै हो फेरि है। निरञ्जनले हामीलाई बाटो देखाइरहेको छ, तर हाम्रो छोरी मण्डलीमा एकदम बेस्ट हुन्छ त।
ओहो, हामी त रङ वे आयो नि त यार, बाटै छैन त।
ल हेर।
के छ त्यो?
अँ त हो, किन त्यस्तो लाग्यो? हामी कुरामा आयौँ, तर बाटो हेर्नु त्यहाँ चाहिँ। बाटो पुरै भिर गएको छ हेर्नु न, एकदम डेन्जर वे। यहाँनिर चाहिँ टिप्न सक्ने सम्भावना हुन्छ, त्यही भएर अहिले भिडियो अफ। दादा म आउनुपर्छ
ट्राई गरौँ न।
दा एकदमै।
ट्राई गरौँ न के।
मलाई अरूभन्दा नि रिङ्गटा लागिरहेछ कि।
निशान पनि दाइसँग आउनु भाइ बिस्तारै।
होइन, पर्दैन।
सक्छ केटाहरू त।
केटाहरू सकिन्छ, केटीहरूलाई केटीहरूलाई चाहिँ के गर्ने भन्ने भयो।
राम्ररी है।
केटीहरूलाई यहीँ छोडिदिन्छौँ।
ल नि दाइ लट्ठी।
ए यो बहिनीहरूलाई चाहिँ ए एकछिन एकछिन एकछिन।
असन्त सक्छ।
ए, निरञ्जन अलिकति ओर्ल त तिमी पहिला। एकछिन गाइस, केयरफुल केयरफुल। निशान तान न। लठी दियो लठी दियो।
अरू बाटो नि त्यस्तो।
आउँदै हुनुहुन्छ त्यहाँबाट।
आइपुग्यो घर फाइनली। तपाईँ यहीँ हुनुहुन्थ्यो, कस्तो रमाइलो भयो उता।
थाहा छ मलाई पनि।
हामी कति बजी निस्केको गोकुले?
हामीलाई 5-6 बजी निस्क्यो हामी।
1 बजे। 1 बजे कहाँ? 1 बजे?
1:05मा।
हात।